बल्दो कुरा भनेको अब हामीसँग बाटो पनि छ। घान्द्रुक कतिले बाटोको जरुरी छ, कतिले बाटोको जरुरी छैन, फाइदा छ, कतिले फाइदा छैन भन्ने सवालहरू हुँदाहुँदै हाम्रो बाटो चाहिँ पोखरादेखि आधी बाटोसम्म पुगेको चाहिँ खबर सुन्छु। घान्द्रुक नेपाल नगएकै कति वर्ष भइसक्यो। अहिले त्यो बाटो चाहिँ कहाँसम्म पुगेको छ र बाटोको अवस्था, बाटोसँग रिलेटेड कुराहरू थुप्रो छन्, यो बारेमा पनि छोटो जानकारी दिनुहुन्छ कि?
फेरि पनि धन्यवाद। र यो बाटोको कुरा मैले पनि प्रष्ट बुझ्न सकिरहेको छैन र त्यसको बारेमा त्यति अपडेट पनि छैन। जे होस्, बाटो विकासको लागि अति आवश्यक कुरा हो, त्यसमा कसैको दुई मत छैन। आफ्नो विभिन्न मानिसहरूको विभिन्न मत, फरक विचार अवश्य हुन्छ, तैपनि बाटो चाहिँ विकासको एउटा मुख्य अङ्ग हो जस्तो लाग्छ। र अहिले बाटो जुन चाइनेको एकदमै नजिकमा भुज्यू भन्ने ठाउँसम्म पुर्याएको छ। र बाटोको अवस्था अहिले नेपालको कुना कन्दरामा, पहाडी इलाकामा गाउँ गाउँमा ग्रामीण सडक पुर्याएको छ। त्यो सबै धुले बाटो हो। अधिकांश बाटाहरू चाहिँ पिच भएको छैन र त्यसरी गाउँ गाउँमा रहेको बाटाहरू चाहिँ भिरको बाटो काटेर लगेको कारणले अति जोखिमपूर्ण छन्। यहाँहरूले बेला बखतमा समाचारमा सुन्नुभयो होला, जीपहरू पल्टिएर कति दुर्घटना भएको, कतिले ज्यान गुमाएको सुन्नुभयो होला। हाम्रो घान्द्रुकको बाटोको अवस्था अरू गाउँहरूको बाटोको तुलनामा त्यति साह्रो भिर अप्ठ्यारो छैन। त्यति हुँदाहुँदै पनि हाम्रो सबैभन्दा समस्या बर्खाको समयमा जहाँसम्म अहिले बाटो पुगेको छ त्यो ठाउँमा बर्खाको बर्सातको एरियामा जान सकिँदैन, किनभने नयाँ पुलमै जुन धोती खोला छ त्यहाँ पुल छैन। बर्सातको समयमा त्यहाँको खोला बढेर ठुलो हुन्छ, त्यहाँदेखि उता गाडी जानै सक्दैन। पहिले त बिरेठाँटीमा पनि त्यस्तो समस्या थियो, अहिले बिरेठाँटीमा पक्की पुल बनिसकेको छ। र बिरेठाँटीमा पुल बनेर के गर्ने, यता धोती खोलाबाट नै क्रस गरेर जान नसक्ने भएपछि उता त जान सक्ने कुरै भएन। हिउँदोको समयमा धोती खोला क्रस गर्न सकिन्छ, बिरेठाँटीमा पुल छ। त्यसपछि अरू ठाउँमा त्यति समस्या छैन। जहाँ हाम्रो मोरिया, दान्चिङ मोरिया जुन गाविस मोरियाको बेसी र हाम्रो घान्द्रुकको बिचमा जुन सिमाना छ, हामी साम खोला भनेर चिन्दछौँ, त्यहाँदेखि अगाडि बढेपछि त्यहाँको जग्गा त्यति बलियो खालको छैन। हरेक बर्खामा त्यहाँ पहिरो गइरहन्छ। त्यसले गर्दाखेरि एउटा नयाँ पुलको धोती खोला, अर्को हाम्रै साँप खोला क्रस गर्ने बित्तिकैको एरियामा सधैँ पहिरो गरिराख्ने भएको कारणले यो दुई ठाउँमा त्यो समस्या भएको कारणले बर्सातको समयमा गाडी अगाडि बढ्न सक्दैन। हिउँदोमा 8-9 महिना चाहिँ भुजेसम्म गाडी जान सक्छ। मैले अघि नै निवेदन गरे जस्तै अरू अरू गाउँतिरको बाटोको तुलनामा जोखिम चाहिँ हाम्रो अलिक कमै छ। तैपनि त्यसलाई अझै सुरक्षित बनाउनुको लागि एउटा त बाटोको स्ट्यान्डर्ड कमसेकम कुनातिर ढल काट्यो भने धेरै ड्यामेज गर्दैन, धेरै पहिरो जाँदैन। र अर्को गाडीको व्यवस्थापन राम्ररी मिलाउनुपर्छ जस्तो लाग्छ। धेरै गाडीहरूले आफ्नो क्षमताभन्दा बढी यात्रुहरू चढाएर ओभरलोड भएर सम्भावना बढी हुन्छ। अर्को भइहालेमा उनीहरूसँग प्राथमिक उपचारको लागि फर्स्ट एड किटहरू केही पनि हुँदैनन्। गर्दाखेरि निकट भविष्यमा बाटोको स्तर बढाउनको लागि कमसेकम ढलहरू बनाउनु पर्दा आवश्यक छ। साथै ड्राइभरहरूले यात्रुहरूको जीवनलाई महत्त्व दिएर उनीहरूले ओभरलोड चढाउनु भएन र कमसेकम प्राथमिक उपचारको लागि दुर्घटना भइहालेमा त्यसको व्यवस्था मिलाउनु पर्छ जस्तो मलाई लाग्दछ।
भनेपछि हामीसँग चाहिँ दुईवटा अप्सन अबको योभन्दा अगाडिको पक्ष, एउटा चाहिँ भुस्युदेखि अगाडि बढाउने सम्भावना कतिको छ त्यो कुरा छँदैछ। अब अर्को चाहिँ जति सडक जस्तो बनाए पनि बनिसक्यो त्यसलाई मेन्टेनेन्स गर्ने, जुन खोल्सा खोल्सीले वर्षै पछि चाहिँ वर्षको याममा चाहिँ दुःख दिने कामहरू गरिरहेको छ। त्यसले गर्दा अबको स्ट्राटेजी के हुन्छ होला? अब त्यो बाटो अगाडि बढाउँछ कि अथवा एकातिर पैसा पनि त चाहियो, आर्थिक खाँचो पनि उत्तिकै छ।
मैले देखेको जुन चानीदेखि उता बढाउने सवालमा जुन चानी खोला क्रस अथवा चानीदेखि नै केही वर्ष अघि त्यो ठुलो पहिरो आयो, त्यसले त्यो एरिया सबै लुज छ त्यहाँको ग्राउन्ड गर्दाखेरि पुल थाप्नको लागि पनि बलियो जग बसाल्ने ठाउँ छैन, एरिया सब के अरे स्टेबल छैन।
स्टेबल छैन।
त्यसले गर्दाखेरि कि त तल सिउरीबाट यसरी घुमाउँदै लानु पर्यो, तलबाट नलिकन माथिबाट लैसकेपछि मलाई लाग्छ त्यो जग्गाको कारणले आर्थिक त छँदैछ समस्या, त्यो जग्गाकै स्टेबल नभएको कारणले उता धेरै वर्षपछि चाहिँ होला, तर इमिडिएटली उता जाने सम्भावना चाहिँ अलिक कम छ जस्तो लाग्छ। अब आर्थिकको बारेमा मैले अघि सुरुमा निवेदन गरे जस्तै नेपाल सरकारबाट आर्थिक सहयोग पनि अलिअलि त निश्चित रूपमा पाएको होला जिल्ला विकास समितिबाट, तर खोइ म त्यति अपडेट छैन, त्यहाँ त समिति पनि छैन भन्ने सुन्दछु। समिति भएको भए समितिले निर्णय गर्ने, आर्थिक पनि पारदर्शी किसिमले सञ्चालन गर्ने, साथै आफ्नो मागहरू लिएर जिल्ला विकास समितिमा गएर सरकारको पक्षबाट पनि धेरै थोरै आर्थिक ल्याउन सकेमा त्यो बाटो मेटालिक रोड बनाउने, ढलहरू बनाउने गर्दाखेरि त्यसलाई अझै राम्रो, तर हुन पनि सक्छ, मैले थाहा नपाए पनि हुनसक्छ। त्यहाँ अहिले समिति नै नभएको हुँदा काम गर्न चाहिँ त्यति सहज चाहिँ छैन। एक दुईजनाले गर्न सक्ने कुरा पनि आएन। त्यसले गर्दा एउटा राम्रो समिति फर्मेसन गरेर उनीहरूले आर्थिकको लागि पनि विभिन्न निकायमा सहयोग माग्ने र त्यसलाई पारदर्शी ढङ्गले गर्यो भने सफल नहुने कुरै छैन जस्तो लाग्छ।
भनेपछि अब समिति नै नभइकन पनि अब प्रोजेक्टहरू त्यसरी सञ्चालन भइरहेछ। समिति बन्न खास किन नसकेको, खास किन समिति भएन होला?
अब हाम्रो नेपालको दुर्दशा त्यही छ, जहाँ पनि राजनीति घुसेकै हुन्छ, त्यसको श्रेय आफूले लिन चाहन्छ। यस्तै विभिन्न किसिमको खिच्चातानी आदि कारणले होला त्यहाँ समिति सबैभन्दा सुरुमा त समिति थियो अरे भन्ने सुन्छु, पछि त्यो विघटन भयो, के कारणले विघटन भयो त्यो पनि मलाई थाहा छैन। यस अहिले हालमा चाहिँ त्यहाँ समिति नभएको भन्ने नै बुझेको छु मैले।
भनेपछि अब फेरि पनि यो भइराखेको जुन बाटोहरू त्यसको मेन्टेनेन्स गर्ने यी सबै कामहरू त च्यालेन्जिङ छन् नै। अब सम्भावना कतिको छ? सधैँ त्यस्तै समितिविहीन अवस्थामै काम अगाडि बढ्छ कि समिति बन्नुपर्छ भन्ने ऊ पनि छ।
मेरो आफ्नो मैले देखेको गाउँ अलि दयनीय अवस्थामा छ, किनभने लिडरसिप लिने मान्छे कोही पनि छैनन्। सधैँ हामीले नेगेटिभ रूपमा पनि नहेरौँ, सधैँ यस्तो त नरहला, कुनै न कुनै दिन लिडरसिप लिने मान्छे पनि निस्केला, पारदर्शी ढङ्गले पनि अगाडि बढाउला, सधैँ यस्तो त नरहला। मैले सुनेको कता कता युकेमा एउटा च्यारिटी प्रोग्राम गरेर त्यो बाटोको लागि मेन्टेनेन्स गर्ने को लागि चाहिँ फन्ड रेज गरेर फन्ड छ भन्ने पनि सुन्दछ। मलाई त्यो पक्का थाहा छैन।
हजुर।
अघि मैले पारदर्शी हुनुपर्छ भने जस्तै पैसा कहाँबाट आयो, कति पैसा आयो, कति खर्च भयो, के अरे त्यसलाई अडिट गर्नुपर्ने हुन्छ, सरोकारवालाहरूलाई चाहिँ सूचना दिनुपर्ने हुन्छ जस्तो लाग्दछ।
हजुर।
जे होस्, म त्यो सम्बन्धी चाहिँ त्यति अपडेट चाहिँ छैन।
हजुर। त्यसमा तपाईँलाई नै अलिकति म यहीँ युकेमा रहेको कारणले नाताले अलिकति तपाईँलाई नै जानकारी पनि दिइहालौँ। अहिले तपाईँले भन्नुभएको जिज्ञासामा यहाँको एकजना नानी 2 नम्बर वडा चानेको निलम गुरुङ त्यो नानी अब हाम्रो सुबेदार मेजर मिनबहादुर गुरुङको छोरी
हजुर।
नातिनी।
नातिनी जो यहाँ अध्ययन गर्दैछ, त्यो नानीले इनिसिएट गरेर यो काम गर्नुभएको हो। त्यो अत्यन्त सराहनीय छ। यस्तो कलिलो उमेरमा पनि आफ्नो अध्ययनको कामहरू पनि छँदैछ। यस्तो यहाँ च्यारिटीको काम नाचगान के गरेर हुन्छ, उठाएर हुन्छ कि के गरेर हुन्छ, यो काम त्यो नानीले सुरु गरेको हो। कति पैसा कति रकम उठ्यो, कति नेपाल पठायो भन्ने कुरो त म पनि अपडेट छैन। जे होस् यो काम गरेको चाहिँ त्यो नानीले हो। तपाईँ नेपालमा एउटा थाहा नपाएको कारणले एउटा तपाईँको जिज्ञासामा यो जानकारी दिन खोजेको। ठिक छ, बाटो पनि केही धेरै थोरै जानकारी पाइयो। त्यो मात्र नभइकन अब हाम्रो गाउँमा त थुप्रै छ, जस्तै बिजुली भनौँ, बिजुली पनि 3 नम्बर वडादेखि 8 नम्बर वडासम्मको जुन हाम्रो मुख्य सुरुमा आएको जुन बिजुली थियो, अहिले त जताततै पुगेको खबर पाउँछु।
हजुर।
त्यहाँनिर चाहिँ फर्स्ट फेजको बिजुली अप्रुभ भएर अहिले सेकेन्ड फेजको बिजुली प्रोजेक्ट सञ्चालनको कुरो थियो। त्यो बिजुलीको अवस्था के छ, कहाँनिर पुग्यो, सम्पन्न भयो भएन, त्यसको पनि केही जानकारी दिनुहुन्छ कि?
म सधैँ गाउँमा नबसिकन पोखरा बसेको कारणले सबै कुरा सबै विवरण थाहा नहुन पनि सक्छ र पनि मोटामोटीमा मलाई जानकारी भएअनुसार फर्स्ट फेजमा जुन बिजुली उत्पादन गरे त्यति बेला नेपालको अधिकांश गाउँहरूमा बिजुली थिएन। घान्द्रुकमा धेरै अघि जुन बिजुली उत्पादन गरेर जुन 5वटा वडाहरूले चाहिँ त्यहाँको सुविधा उपभोग गरेका थिए। जुन परियोजनाको लागि चानी खोलाको पानी लगेर निर्माण गरेको थियो। पछि आएर मैले सुने अनुसार 2 नम्बर वडा, 3 नम्बर वडाको, सरी 1 नम्बर र 2 नम्बर वडावासीहरूले त्यो पानी हामीले पनि पाउनुपर्छ भनेर भनेको हुँदा पछि गाउँको जुन फर्स्ट फेजमा जुन बिजुली उत्पादनको लागि यो चानी खोलाको पानी नलैकन उता
क्युरे खोला।
क्युरे खोलाको सिरान कताबाट अर्को स्रोतबाट पानी ल्याएर त्यो त्यसले चाहिँ बिजुली पर्याप्त नभएको हुँदा अहिले सेकेन्ड फेजको लागि चाहिँ कदम चाले र अहिले त्यो बिजुलीको सम्पूर्ण निर्माण कार्य सम्पन्न भइसकेको छ र बिजुली उत्पादन भएर गाउँलेलाई त्यो सुविधा दिन सुरु भएको छ। र मैले सुनेअनुसार कुल 1.5 करोड रुपियाँको लागतमा त्यो परियोजना सम्पन्न भएको छ। र त्यो आर्थिक कहाँबाट जुट्यो त भन्ने सवालमा मलाई त्यो संस्थाको प्रपर नाम थाहा छैन। जे होस्, कुनै एउटा संस्थाले घान्द्रुकमा मात्रै नभइकन विभिन्न गाउँतिर उनीहरूले त्यसरी सहयोग गर्ने गर्दछ भन्दछ। त्यहाँबाट 46 लाख रुपियाँ र हाम्रै आफ्नै गाउँवासीहरू, युकेवासी, युकेमा भएका घान्द्रुकवासी, हङकङमा भएका, अमेरिकामा भएका र विभिन्न संस्थाहरूले, व्यक्तिहरूले गरेर चन्दा कति त्यसको 1.5 करोडको करिब 50% अथवा अर्को शब्दमा भन्नुपर्दा 75 लाख जति अर्थ सङ्कलन भए। बाँकी डेफिसिट भएको, अपुग भएको रकम चाहिँ इन्डिभिजुअल व्यक्तिहरूबाट लोन लिएको छ, ब्याङ्कबाट लोन लिएको छ। त्यसैले 50% अर्थात् त्यो 75 लाख जति लोन राउन्ड फिगरमा त्यति चाहिँ ऋणात्मक रहेको छ। र जुन बिजुलीको महसुल उठाएर नै अब कति वर्ष लाग्छ त्यो ऋण चाहिँ तिर्दै जाने जुन मैले मोटामोटी बुझेको त्यो छ। जे होस्, बिजुलीको अहिले क्षमता धेरै वृद्धि भएको छ र नेपालमा अहिले धेरै गाविसहरूलाई दिशामुक्त क्षेत्र भनेर घोषणा गरेको छ। त्यो गर्नुभन्दा पूर्व ओपनमा बाटाघाटामा जताततै दिशा पिसाब नगरोस् भन्ने कारणले दिशामुक्त क्षेत्र भन्ने एउटा अभियान चलायो। त्यो गर्नलाई चाहिँ लो त्यसरी ओपनमा जहाँ पायो त्यहाँ दिशा पिसाब गर्न पाएन भनेर मात्र भएन, तिनीहरूलाई अल्टरनेटिभ दिनको लागि कमसेकम दुखी गरिबहरूलाई चाहिँ प्रत्येकलाई आफ्नो घरमा टोइलेट बनाउनुपर्छ भनेर त्यो अभियान चलाएपछि 2 बोरा सिमेन्ट, एउटा त्यो टोइलेटको प्यान आदि आदि चाहिँ सहयोग गरेर सबैले टोइलेटको निर्माण गरेको छ। तसर्थ
भनेपछि त्यो सहयोग कहाँबाट आउँछ?
कुनै एउटा संस्था हो, त्यो संस्थाको नाम मलाई पक्का थाहा छैन। त्यसैले दिशामुक्त क्षेत्र भनेर घोषणा गरेको थियो भने अहिले धेरै जो गाविसहरूले त्यसरी नै घोषणा गरेका छन्। अब हाम्रो सबैको घर घरमा टोइलेट बनिसकेको छ, हामी बाहिर ओपनमा दिशा पिसाब गर्दैनौँ, त्यसैले हाम्रो एरिया चाहिँ दिशामुक्त क्षेत्र हो भनेर घोषणा गरेको। त्यही जस्तो मैले सुनेअनुसार मलाई थाहा भएसम्म नेपालमा सायद कुनै पनि गाविस यस्तो गाविस छैनन् कि जुन घान्द्रुक मात्रै यस्तो गाविस भएको छ। यो 3 नम्बरदेखि 8 नम्बर वडासम्म त धेरै अघि जुन अघि कुरा गरेको फेज 1 बिजुली उत्पादन गरेर बिजुलीको उपभोग गरिरहेको थियो भने अहिले 1 नम्बर वडा, 2 नम्बर वडा र 9 नम्बर वडा गरेर घान्द्रुक गाविसमा ठुला साना गरेर ससाना माइक्रो हाइड्रो इलेक्ट्रिसिटी चाहिँ 22-23 वटा परियोजना भनौँ, मलाई नै अचम्म लाग्यो, यति धेरै परियोजना रहेछ। र कुनै पनि सिङ्गल वडामा बिजुली नभएको छैन, वडा छैन।
वडा छैन।
र प्रत्येक वडाले चाहिँ बिजुली भन्दा सहरमा जस्तो लोड सेडिङ छैन, 24 घन्टा बिजुलीको सेवा पाएको छ। त्यसैले दिशामुक्त क्षेत्र भने जस्तै घान्द्रुक गाविस चाहिँ प्रत्येक वडा बिजुलीयुक्त क्षेत्र भनेर चिनिएको छ।
चिनिने।
त्यसमा मलाई गर्व लागेको छ।
ल, बिजुलीको नै धेरै कुरा जानकारी पाइयो। अब यो जुन ऋणको कुरा छ, झन्डै 75 लाख कुल लागतको 50% अर्थात् 75 लाख जस्तो रकम त स्टिल ऋणमै छ। यो ऋण यो महसुलबाट उठेको पैसाले मात्रै तिर्ने हो कि त्यहाँबाट महसुलबाट उठेको पैसाले तिर्दै जाने हो भने त यो त धेरै वर्ष लाग्छ होला। अब यसलाई अलिक चाँडैभन्दा चाँडै ऋण चुक्ता गरेर आफू बस्ने त्यस्तो केही अभियानहरू अझै छ कि अहिले खास के छ यसको स्थिति?
त्यसको लागि म पूर्ण रूपमा ज्ञान छैन। जे होस् मैले त्यस्तो नयाँ योजना त केही पनि सुनेको छैन। होला उनीहरूको योजना कति वर्षभित्र त्यो कर्जा चाहिँ चुक्ता गर्ने सम्बन्धमा उनीहरूको योजना होला।
हजुर।
जुन पहिलेको फर्स्ट फेजमा भएको परियोजनाबाट उठेको महसुल पनि त्यसैमा खर्च गर्ने
अच्छा।
र अहिले महसुल चाहिँ अलि महँगो नै बनाएको छ, किनभने कर के अरे ऋण त चुक्ता गर्नु पऱ्यो नि त। गर्दाखेरि अलि छिटो ऋणबाट मुक्त हुन पायो भने त्यसपछि थोरै महसुल बनाए पनि जति बनायो भने त्यो नाफा हो, आफ्नै हो।
आफ्नै हो।
त्यसपछि चाहिँ महसुल घटाउने। अहिले छिटोभन्दा छिटो ऋणबाट मुक्त हुनको लागि जुन महसुल पनि अलि महँगो राखिएको छ। कर्जा चुक्ता भइसकेपछि त्यो महसुल चाहिँ कम गर्ने भन्ने सुनेको छु, होला उनीहरूको त्यो योजना। त्यसैले तत्कालै मैले कुनै एउटा ठुलो परियोजना गरेर अथवा कतैबाट एउटा दाताबाट अथवा त्यस्तो स्किम बनाएर अर्थ सङ्कलन गरेर ऋण चुक्ता गरिहाल्ने भन्ने चाहिँ मैले सुनेको छैन। महसुल उठेको महसुलबाट नै क्रमिक रूपमा चुक्ता गर्दै लाने भन्ने मैले बुझेको चाहिँ त्यति हो।
चुक्ता गर्दै सायद आउँदै होला पनि। अब इनकेस आएछ भने हामी देश विदेशमा भएको शुभचिन्तकहरूले मनन गरेर केही सहयोग गर्नुभयो भने नेपालमा दुःख गर्ने जो समितिहरू छन् उहाँहरूलाई ठुलो सहयोग, ठुलो राहत मिल्छ होला, आशा गरौँ कुनै दिन।
हजुर। हजुर।
अघि मैले एउटा कुरा गर्न छुट्याएको छु श्री मेसरामबरा हाई स्कुलको सम्बन्धमा। त्यहाँ श्री मेसरामबरा हाई स्कुलमा जुन लाइब्रेरीको कुरा छ, पुस्तकालयको कुरा, पुस्तकालयमा पनि तपाईँले त्यहाँ लाइब्रेरी खोल्नको लागि तपाईँले पनि केही दातृ संस्थाहरू खोजेर केही सहयोग गर्नुभएको खबर चाहिँ सुन्छु। त्यो खास के हो? तपाईँ कहाँबाट त्यो सहयोग जुटाउनु भयो? त्यो लाइब्रेरीको हालखबर के छ?
स्कुल भएपछि लाइब्रेरी अथवा पुस्तकालयको अति खाँचो पर्दछ, किनभने विद्यार्थीहरूले विभिन्न विषयमा आफैले किताब जुट्याउन सक्दैनन्। लाइब्रेरीमा त्यस्ता किसिमका पुस्तकहरू उपलब्ध छन् भने उनीहरूलाई अध्ययनको क्रममा धेरै सहयोग मिल्दछ। र एउटा पुस्तकालय अथवा लाइब्रेरीको आवश्यक छ भन्ने महसुस भएर मैले यो गोर्खा वेलफेयर स्किम GWS भन्ने एउटा ब्रिटिस एक्स सर्भिसम्यानहरूको लागि सहयोग गर्ने एउटा संस्था स्थापित भएको छ नेपालमा, विशेष पोखरामै छ यसको हेडक्वार्टर। अनि मैले तत्कालीन प्रधानाध्यापकसँग सल्लाह गरेर ल लाइब्रेरीको माग गरौँ भनेर मैले उहाँलाई सुझाव दिएँ। अनि उहाँले पनि हुन्छ भन्नुभयो। अनि हामीले गोर्खा वेलफेयर स्किममा हामीले एउटा निवेदन दियौँ। म आफैले स्पोन्सर गरेर स्पोन्सर गर्ने पर्दो रहेछ। त्यसपछि सुरुवातको लागि हामीले ठुलो रकम होइन, जम्मा 1.5 लाख रुपियाँ उपलब्ध भएको थियो। त्यो सानो रकमबाट हामीले लाइब्रेरीको स्थापना गऱ्यौँ। र त्यो सँगसँगै मेरो एकजना यस्तो व्यक्तिसँग परिचय भयो, एउटा विदेशी संस्था INGO हो, जसलाई चाहिँ रुम टु रिड भनेर त्यो संस्थाको नाम त्यो रहेको छ। त्यो संस्थाले नेपाल अधिराज्यमा विभिन्न विद्यालयहरूमा पुस्तकालय बनाइदिने, खोलिदिने उनीहरूको प्रोजेक्ट त्यो रहेछ। त्यसैले हामीले त्यो संस्थाहरूसँग पनि माग गऱ्यौँ र उनीहरूले चाहिँ पुस्तकहरू थपिदिएको छ। त्यसैले अहिले विद्यार्थीहरूको लागि चाहिँ पूर्ण रूपमा त्यो आफूले चाहेको सबै पुस्तकहरू पाउन नसके पनि धेरै हदसम्म अहिले पुस्तकहरू उपलब्ध छ अनि विद्यार्थीहरूको लागि फाइदाजनक भएको छ।
धन्यवाद जानकारीको लागि। अर्को यो स्कुललाई 10+2 गर्ने ऊ चाहिँ एकपटक त्यो खबरहरू पनि सुनेको थियो, त्यसको अर्को स्थिति के छ? 10+2 गर्ने नगर्ने, भूपू कृष्ण सरले भने त्यो कुरा गर्नुभएको थियो एकपटक, त्यो कहाँसम्म पुग्यो, हुँदैछ वा भएको छैन, के हुँदैछ त्यसको स्थिति?
त्यसको लागि अहिलेसम्म कुनै कदम अगाडि चालेको पाइँदैन। अब किन त्यस्तो हुन गयो भनेर म पनि यकिन रूपमा भन्न सक्दिनँ। मैले अघि सुरुमा अर्कै प्रसङ्गमा भनेको थिएँ, गाउँमा लिडरसिप लिने मान्छेको खाँचो छ र हामीहरू प्रायः जस्तो कोही सहरमा माइग्रेट भएर आएको, कोही विदेशमा रहेको कारणले हाम्रो नानीहरू पनि त्यहाँ नपढ्ने भएको कारणले हामीले पनि त्यति चासो दिएनौँ, लिएनौँ।
छैन।
तसर्थ त्यो गाउँ भएको मान्छेले त्यहाँ केही गरिहाल्न सक्ने उनीहरूसँग क्षमता पनि रहेन र यदि +2 खोलिएमा आफ्नै घरमा ढिँडोफाँडो खाएर आफ्नै गाउँमा +2सम्म पढ्न पायो भने त्यो घान्द्रुकवासीको लागि, त्यो गरिबहरूको लागि चाहिँ असाध्यै फाइदाको कुरा छ। त्यसैले बनाउनुपर्छ भन्ने हाम्रो पनि, मेरो पनि एक प्रकारको सोच हो र हामी पनि त्यही स्कुलका प्रडक्ट हौँ। हाम्रो बेस, हाम्रो फाउन्डेसन त्यहाँबाट सुरु भएको हो। हामीले त्यो स्कुलको प्रडक्ट हो भन्न गर्व लाग्छ। हामीले त्यो स्कुललाई माया गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्दछ र हामीहरू त्यहाँ अध्ययन गर्ने समयतिर घान्द्रुक गाविसको नजिकको गाविसतिर, गाउँतिर घान्द्रुकको जस्तो मिडल स्कुल भनेर भनिन्थ्यो, त्यस्तो स्कुलै थिएन। त्यो वरिपरिका मानिसहरू चाहिँ सबै त्यहाँ अध्ययनको लागि आफ्नो नातेदारको घरमा गएर पढिन्थ्यो भने अहिले छर छिमेकी गाविसतिर, गाउँतिर धेरै ठाउँहरूमा चाहिँ +2 खोलिसकेको छ, तर
जबकि हाम्रोमा छैन।
हाम्रोमा चाहिँ छैन। त्यसले गर्दाखेरि +2 चाहिँ हामीसँग जमिन प्रशस्त छ र खोल्नुपर्छ भनेर स्कुलको जुन प्रधानाध्यापक जुन कृष्ण प्रसाद पौडेलसँग मैले पटक पटक छलफल गरेँ अनि पाउँछ कि पाउँदैन त्यो भन्न सकिँदैन, तर हामीले एउटा पहाड ट्रस्ट भन्ने एउटा संस्था छ यहाँ युकेकै एउटा टापु रहेछ यो आइल अफ म्यान भन्ने टापु। त्यहाँका बासिन्दाहरूले समूहले नेपालमा धेरैवटा स्कुलहरू निर्माण गरेका छन् र हामीले +2 पढाउन सक्ने क्षमता हुने एउटा भवन निर्माण गरिदिनु पर्यो भनेर हामीले इस्टिमेट गरेर एउटा एप्लिकेसन ड्रप गरेका छौँ। पाउन पनि सक्छ, नपाउन पनि सक्छ। पाइहालेमा यो संस्था मात्रै नभइकन कुनै पनि डोनर एजेन्सीहरूको अहिलेको पोलिसी के हुँदो रहेछ भने कम्तीमा पनि 20-30% खर्च चाहिँ त्यहाँको उपभोक्ताले बेयर गरोस्, उनीहरूले त्यति खर्च आफूले जुट्याएमा ओनरसिप फिल हुन्छ।
बेर गर्नुपर्छ।
सबै चिज अर्कैले बनाइदिएको कुरो, सितैमा आएको कुरो भनेर माया हुँदैन।
त्यसको माया हुँदैन।
त्यही भएर म रोटरीमा पनि आबद्ध भएको कारणले रोटरीको धेरै डोनरहरू पनि त्यही भन्छन्, कुनै पनि प्रोजेक्ट गर्दा कम्तीमा पनि 20देखि 30%सम्म लोकल कम्युनिटीले त्यो खर्च बेयर गर्नुपर्छ। त्यो गरेमा उनीहरूको ओनरसिपको फिल हुन्छ, माया गर्छ र त्यो दीर्घकालीन रूपमा त्यो प्रोजेक्ट सफल हुन्छ भन्ने डोनरको मान्यता त्यो रहेको छ। त्यसैले हामीले त्यो हाम्रो एप्लिकेसन अप्रुभ भएर आएमा निश्चित रूपमा केही प्रतिशत रकम चाहिँ हामीले पनि जुटाउनु पर्ने हुन्छ, आवश्यक देख्छ।
भनेपछि च्यालेन्जिङ चाहिँ दुईवटा भयो, एउटा त अर्थको समस्या हो, विद्यार्थी सङ्ख्या पुग्छ पुग्दैन त्यो के छ?
विद्यार्थीको सङ्ख्या मलाई लाग्छ राम्रो स्कुल खोलेमा चाहिँ घान्द्रुकको जुन घान्द्रुकमा एसएलसी दिएको विद्यार्थीहरू सबै उत्तीर्ण हुन्छ भन्ने भन्न सकिँदैन, उत्तीर्ण भएको जति सबै त्यहाँ पढ्छ भन्न पनि सकिँदैन। र राम्रो खालको भयो भने मलाई लाग्छ अलि नजिक नजिकको गाउँबाट पनि आउलान्। र एउटा मलाई के लाग्छ भने छोमरोङमा पनि एकजना मलेसियन नागरिकले मावि खोलिदिएको छ, करिब 80 लाख रुपियाँको लागतमा स्कुल भवन निर्माण गरिदिएको छ। र छोमरोङ भनेको त एउटा वडा मात्रै हो, 9 नम्बर वडा। घुर्जुङदेखि जाँदो रहेछ, तौलोदेखि जान्छ, त्यतिले मात्रै उनीहरूको त +2 खोल्ने त सम्भावना अत्यन्तै न्यून देखिन्छ। त्यसैले त्यहाँ +2 नभएपछि त्यहाँ एसएलसी दिएको विद्यार्थीहरू पनि गाउँमा झर्छ, त्यसले केही थप ऊ चाहिँ त्यहाँबाट पनि आउँछ जस्तो लाग्छ। अनि मैले प्रधानाध्यापकसँग छलफल गर्दाखेरि विद्यार्थी त हामीले अलि गुणस्तरीय शिक्षा प्रदान गर्नु पर्यो, विद्यार्थी त पुग्छ भन्ने उहाँको भनाइ त्यो थियो।
तपाईँलाई कस्तो लाग्छ, क्वालिटी एजुकेसन दिने त्यतिमै राख्ने अथवा 10+2 क्वान्टिटी बढाउने, त्यसमा तपाईँको विचार कस्तो लाग्छ?
मैले जुन बेला हामीले स्वर्ण जयन्ती मनायौँ त्यो बेला थाहा लागेको हाम्रो, मलाई जानकारी भएसम्म हाम्रो त्यो मेसरामबरा स्कुल चाहिँ 2006 सालमा त यो कास्की जिल्लामै सिनियरिटीको हिसाबले 5-7 नम्बरभित्र पर्दो रहेछ। पोखराका राम्रा राम्रा स्कुल, तत्कालीन Soldiers Model School, multipurpose school, Bindabasini school, त्यस्तै 4-5वटा स्कुल मात्रै हाम्रो स्कुलभन्दा पुरानो रहेछ।
ए
हामी त त्यति पुरानो स्कुल रहेछ। र अघि मैले भने जस्तै त्यो भेगमा कहीँ पनि मिडल स्कुल थिएन। अहिले धेरै स्कुलहरू चाहिँ अहिले +2 भइसकेको हुँदा हामीले अरूको तुलनामा हाम्रो त्यत्तिका सम्भावना भएको ठाउँमा स्कुल बनाउनुपर्छ, आवश्यक छ र सफल हुन्छ भन्ने मलाई लाग्छ र समयअनुसारको त्यसलाई अपग्रेड गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
हस्। यो त भयो स्कुल पनि, अब स्वास्थ्य पनि उत्तिकै छ, हेल्थ पोस्ट नयाँ बनेको छ भन्छ, गाउँमा बिरामी भयो भने गाउँको मान्छेहरूले सेवा गाउँमै पाउँछ कि अथवा पोखरा झर्नुपर्ने स्थितिहरू, मोरियातिर जानुपर्ने स्थितिहरू, त्यो के छ अहिले स्वास्थ्यको हालखबर?
हाम्रो धेरै अघि बनेको स्वास्थ्य केन्द्र अथवा हेल्थ पोस्ट त छँदैछ।
अहिले मलाई पक्का नाम ठेगाना थाहा छैन। एकजना सामान्य टुरिस्टको गाइड भएर हिँडेको, कतातिरको नागरिक हो मलाई थाहा छैन, जे होस् नेपाली। ऊ धेरै वर्ष पर्यटन व्यवसायमा गाइडको रूपमा हिँडेकाले उसले धेरै पर्यटकहरू चिनेको नाताले सायद यो गाउँमा सहयोग गर्नुपर्छ भन्ने उसको
पवित्र इच्छा जाग्यो।
अन्तर मनबाट आयो वा कसले इन्करेज गर्यो। घान्द्रुकमा चाहिँ एउटा हेल्थ पोस्ट जुन उसको निजी होइन, त्यो टुरिस्टहरूबाट एउटा दाता होला, कुनै कुनै बेला नेपाल घुम्न आएको टुरिस्टबाट त्यो सहयोग लिएको होला। अहिले त्यहाँ हेल्थ पोस्ट खोलिएको छ। पहिलेको हेल्थ पोस्टमा त एउटा सामान्य औषधि दिन सक्ने कम्पाउन्डर मात्रै थियो। अहिले चाहिँ त्यहाँ दुईजना डक्टर नै उपलब्ध छन्, MBBS doctor गर्दाखेरि जेनरल प्र्याक्टिस चाहिँ गर्दछ।
MBBS doctor. ए अँ।
सामान्य खालको प्राथमिक उपचार चाहिँ राम्रैसँग त्यहाँ पाइन्छ। अहिले हालैमा मोरियामा पनि राम्रो हस्पिटल निकै ठुलो गाउँ तहको लागि चाहिँ राम्रै होला, खोलेछ अरे भन्ने सुन्नमा आएको छ। तर मलाई लाग्छ घान्द्रुकवासीहरू बिरामी भयो भने मोरिया जानु पर्दैन होला, किनभने सामान्य उपचार त्यहाँ नहुने कुरै भएन। नजिकसम्म बाटो गइसकेको छ, गाउँमा गर्न नसक्ने भएमा सिधा पोखरा लान सजिलो होला, किन मोरिया जाने। त्यसले गर्दाखेरि जे होस् हेल्थ पोस्ट छ, डक्टर उपलब्ध छ। त्यो चाहिँ दुइटै कारणले, एउटा टुरिस्टहरू
बिरामी आउनु सक्छ।
ट्रेकिङ जाने क्रममा, घुम्न जाने क्रममा कति बिमार भएर मरेको पनि हामीले सुनेका छौँ, कसैलाई हेलिकप्टरले रेस्क्यु गरेको पनि सुनेका थियौँ। विशेष त टुरिस्टलाई प्रायोरिटी दिएर स्थापना गरेको हो। दोस्रोमा टुरिस्टलाई मात्रै होइन, त्यहाँको लोकल कम्युनिटीलाई पनि सहयोग गर्ने हेतुले त्यो स्वास्थ्य केन्द्र स्थापना भएको हो। त्यसबाट धेरैभन्दा धेरै मानिसहरू लाभान्वित भएका छन्।
भनेपछि त्यहाँ बिरामी भएर त्यहाँ जाँदाखेरि पेसेन्टले चाहिँ पैसा तिर्नुपर्छ कि पर्दैन? औषधिको भयो, चेकअपको भयो।
केही रूपमा त पर्छ होला, तर त्यति महँगो छैन होला। त्यो नाफा कमाउने उद्देश्यले गरेको नभइकन न्यूनतम शुल्क चाहिँ तिर्नुपर्ने हुन्छ, औषधि किन्नुपर्ने हुन्छ।
हुन्छ, तपाईँ नेपालमा भएको कारणले बेला बेलामा त घान्द्रुक गइराख्नुहुन्छ होला।
निश्चित रूपमा जान्छु।
अहिले घान्द्रुक जाँदाखेरि अहिलेको पहिलेको घान्द्रुक अनि अहिलेको घान्द्रुक कस्तो छ? त्यो अन्तरले तपाईँको मनमा कस्तो खालको भावना, फिलिङ कस्तो हुन्छ?
बाल्यकालमा गाउँमै हुर्केको, जीवन त्यहीँ बिताएको कारणले त्यति बेलाको र अहिलेको धेरै फरक छ। त्यतिखेर सबै मानिसहरू गाउँमा बस्दथे, एक आपसमा असाध्यै राम्रो मेलमिलाप थियो, एक आपसमा माया प्रेम सद्भाव थियो। सबै खेतीपाती गर्दथे, किसानको रूपमा थियो र केहीजना निश्चित रूपमा ब्रिटिस तथा भारतीय फौजमा रोजगारीको लागि जान्थे। त्यो हाम्रो उहिलेदेखिको पुर्ख्यौली कालदेखि परम्परा थियो। सबै मानिसहरू चाहिँ चिन। अहिले धेरै अन्तर भएको छ। गाउँ छाडेर धेरैजसो सहरमा माइग्रेट भएर आएका छन्, विभिन्न कारणले, स्वास्थ्यको कारणले, बच्चाहरूको शिक्षाको कारणले, विभिन्न सुविधाको उपभोग गर्नलाई चाहिँ मानिसहरू चाहिँ सहरमा माइग्रेट भए। बिस्तारै बिस्तारै नेपालका विभिन्न सहरमा मात्रै नभइकन अहिले हङकङ, बेलायत, अमेरिका, विभिन्न राष्ट्रतिर पनि सेटल हुन गइरहेको छ। त्यसले गर्दाखेरि गाउँमा अहिले पुराना मानिसहरू चाहिँ भेटिँदैन।
मलाई अत्यन्तै खल्लो लाग्दछ। हामी त्यहाँ जाँदाखेरि पहिले कति आनन्द आउँथ्यो, सबै चिनेका आफूभन्दा पुराना पुराना सिनियर मानिसहरूलाई भेटिन्थ्यो, कस्तो गफको आदान प्रदान हुन्थ्यो भने अहिले त्यहाँ जाँदाखेरि नरमाइलो अनुभूति हुन्छ। हामीलाई पनि कसैले चिन्दैनन्, को आए को गए। त्यहाँ भेटेका मानिसहरू हामीले पनि चिन्दैनौँ को हो को। त्यसले गर्दा उनीहरूले त्यो घरमा बसिरहेको छ, उसको घरबेटी देखेको पनि छैन, घरबेटी जाँदा पनि उनीहरूले नचिन्ने अवस्था छ भनेर सुनेको छु, देखेको छु।
चिन्दैन।
हामीलाई त्यहाँ कसैले नचिन्ने, कसैले नखोज्ने, को को भएपछि निश्चित रूपमा त्यो आनन्द हुने त कुरै भएन। र मलाई लाग्छ घान्द्रुकवासीहरूले सोच्ने बेला आएको छ जस्तो लाग्छ, किनकि नेपालमै अत्यन्तै प्रख्यात घान्द्रुक गाउँ ढुङ्गै ढुङ्गाले बनेको। अहिले मैले बुझेसम्म आक्यापले एउटा नियम राखेको थियो, ढलान घरहरू नबनाउने, हाम्रो ट्रेडिसनल गुरुङ गाउँ गुरुङ त्यो घरहरू चाहिँ त्यस्तै रहिरहोस् भन्ने त्यो हाम्रो सम्पदा हो। आक्यापले त्यो पहल गरेको थियो, तर आफ्नो लाल पूर्जा भएको आफ्नो सम्पत्तिमा आक्यापले पनि जबरजस्ती गर्न सकेन र केही व्यक्तिहरूले ढलान घर बनाए। सुरुमा गाउँमा उक्लिने बेलामै भुर्ग्यौँबाट देखिन्छ ढलान घरहरू। मेरा साथीहरू सहरबाट गएका विदेशी साथीहरूले पनि धेरैले भन्छन् किन यस्तो ढलान घर बनाएका होलान्, यति राम्रो ढुङ्गै ढुङ्गाले बनेको घरहरू भएको गुरुङ गाउँमा किन ढलान घर बनाए होलान् भनेर कतिजना साथीहरूले मलाई प्रत्यक्ष रूपमा पनि भनेका छन्। तर अहिले पछि केही बुझ्दै गएर पनि होला अहिले बढ्दो क्रम छैन। पहिले सुरुमा जे जति निर्माण भए अहिले बढ्दो क्रममा छैन। तर धेरै घरहरू जीर्ण अवस्थामा छन्, झार उम्रेको छ, घरको छानाको ढुङ्गाहरू खसेको छ, ढल्न तयार छ। यो अत्यन्तै दयनीय अवस्थामा पुगेको छ। मान्छे नबसेपछि त्यो आगो नफुक्ने भयो, आगो नपुगेपछि त्यो दलिनहरू सब कुहिएको छ। यसको संरक्षण गर्नु अत्यन्त आवश्यक ठान्दछु। र म यो एउटा प्रसङ्ग जोडौँ, म योगतिर पनि अलिअलि हिँडिरहेको कारणले हामीले एउटा योग शिविर गर्दा हाम्रो एकजना केन्द्रीय स्तरको एकजना योग गुरुले के भन्नुभएको थियो भने नेपालबाट दैनिक 1500देखि 2000 युवा शक्ति चाहिँ वैदेशिक रोजगारीको लागि विदेश पलायन भएको हुँदा अब यहाँ त युवा शक्ति भनेको त कोही पनि नहुने भयो, सबै यहाँ वृद्ध वृद्धाहरू मात्रै रहेको हुँदा अब एक दिन नेपाल चाहिँ वृद्ध आश्रममा परिणत हुन्छ भनेर भन्नुभएको थियो। त्यो कुराले मलाई असाध्यै मन छोयो। साँच्चै नै हो, युवकहरू युवतीहरू सबै विदेश पलायन नजानु पनि कसरी, नेपालमा रोजगारीको केही अवसर छैनन्, आफूले केही गर्न सक्ने अवस्था छैन, त्यसले गर्दा बाध्य परेर गइरहेको छ। त्यसतर्फ हाम्रो लेभलको बाट केही हुन सक्छ होला होइन, सरकारले नै विदेशमा जान नजाऊ मात्रै भनेर भएन नि, उनीहरूलाई
अप्सन दिन सक्नु पर्यो।
अल्टरनेटिभ कुनै नदिएसम्म उनीहरूले त कसैले पनि जानुहुन्न भन्न पनि मिल्दैन। जबसम्म सरकारले कुनै किसिमको त्यस्तो अल्टरनेटिभ व्यवस्था मिलाउँदैन तबसम्म यो जाने क्रम रोकिँदैन। र यसरी गएपछि गाउँघरमा त्यो बुढाबुढी बाहेक, त्यो वृद्ध वृद्धहरू बाहेक जल्दा बल्दा युवा युवतीहरू चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि खेतहरू सबै बाँझै छन्, घरहरू सबै भत्किने अवस्थामा छन्। तर खेत बाँझै रहे तापनि हामीले आफ्नो घरहरूलाई मर्मत गर्ने, संरक्षण गर्ने चाहिँ गर्नुपर्छ जस्तो लाग्दछ। किनभने सबै बिस्तारै बिस्तारै भत्किँदै गयो भने कुनै बेला यहाँ यस्तो गुरुङ गाउँ थियो भन्ने अवस्था आउन सक्छ।
अवस्था आउन सक्छ।
त्यसले गर्दा त्यसप्रति हामीले सोच्नु बेला आएको छ जस्तो लाग्छ।
जे होस्, आजको यो भलाकुसारी कार्यक्रममा नेपालबाट आउनु भएर हाम्रो यो ठुलो मौका हो। ताजा एकदमै यस्तो खबर चाहिँ सुन्न पाइयो। यसको लागि चाहिँ टाइम दिनुभएकोमा दाइलाई चाहिँ धेरै धेरै मेरो पर्सनलबाट मात्र होइन, हामी घान्द्रुक समितिको तर्फबाट र यो घान्द्रुके .कमको तर्फबाट चाहिँ एकदमै मुरी मुरी धन्यवाद दिँदै आजको यो कार्यक्रम चाहिँ यहीँ समाप्त गर्ने अनुमतिमा लिन्छु। धन्यवाद। सरी।
घान्द्रुकको बारेमा व्याख्या गर्न आवश्यक ठान्दिनँ। यो विश्वमा अत्यन्तै प्रख्यात भइसकेको छ र घान्द्रुक चाहिँ छोटकरीमा भन्नुपर्दा प्रकृतिको वरदान पाएको गाउँ हो। यो अत्यन्तै सुन्दर छ र म सम्पूर्ण स्वदेश तथा विदेशमा रहेका हाम्रा घान्द्रुकवासीहरूलाई के आग्रह गर्दछु भने आफ्नो गाउँप्रति माया गरौँ, त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ। हामीले नयाँ नयाँ थप कुराहरू गर्न नसके तापनि भइरहेको कुरालाई चाहिँ लोप भएर जान नदिउँ, बिग्रेर जान नदिउँ, भत्केर जान नदिउँ। त्यो सबै मिलेर गरेमा चाहिँ गर्न नसकिने हुन सकिन्छ। र विभिन्न कारणले प्रवासमा रहनु परे तापनि बेला बखतमा नेपाल जाउँ, हाम्रो बालबच्चालाई पनि गाउँमा लैजाउँ, हाम्रो पुर्ख्यौली घर यो हो भनेर चिनाउँ। किनभने हामी संसारको जुनसुकै मुलुकमा रहन किन नपरोस्, हाम्रो आइडेन्टिफिकेसन चाहिँ घान्द्रुक हो भनेर चिन्दछ, त्यसले चिनाउँदछ। त्यसैले हाम्रो बालबच्चाले पनि चिन्नु आवश्यक छ। ए हाम्रो पिता पुर्खा यस्तो ठाउँमा हुर्केको रहेछ भन्ने उनीहरूले पनि बुझ्नु पर्दछ। त्यसैले म सम्पूर्ण घान्द्रुकवासीहरूलाई चाहिँ यो आग्रह गर्दछु कि सबै मिलेर माया गरौँ र कुनै समयमा फेरि त्यसको पालो आउला, त्यसको अर्कै किसिमको आउँछ, तर समय लाग्छ। तर अहिलेको यो बिग्रदो अवस्थामा हाम्रो गाउँ मात्रै होइन, सबै गाउँहरू यस्तै यस्तै अवस्थामा छन् र पनि हामीले तत्कालको लागि चाहिँ योभन्दा रुग्ण र जीर्ण भएर नजाओस्, बिग्रेर नजाओस्, सबैले माया गरौँ र कसैले संरक्षणको लागि केही पहल गरेमा सबैको एकमत भएर काम गऱ्यो भने अवश्य पनि यसलाई बचाएर राख्न सक्छौँ भन्ने मलाई लाग्छ। र आज जुन यो घान्द्रुक.कममा मलाई आमन्त्रण गरेर मैले आफूले देखेको घान्द्रुक नेपालको बारेमा र मैले अनुभव गरेको कार्यक्षेत्रको बारेमा आफ्नो भनाइहरू राख्ने, भलाकुसारी गर्ने जुन यो अवसर प्रदान गर्नुभयो, जसको लागि घान्द्रुक.कम टिमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो सम्पूर्ण घान्द्रुकवासीहरूलाई सबैको उज्जवल भविष्यको कामना गर्दै म पनि बिदा हुन चाहेँ। हस्, धन्यवाद।